मलाई लाग्छ अहिले जुन हामी स्ट्रेसकै कारण हो जो चाहिँ के भन्छ अनुहार बिग्रिँदैछ। स्ट्रेस पनि के को कारण भन्दा मेरो अनुहार बिग्रियो या नराम्रो भयो भनेर थोरै अलिकति के भएको त्यसमै स्ट्रेस लिएर चाहिँ हामी बढी दुखी भइरहेका छौँ, जसको कारणले चाहिँ झन् झन् अझ चाउरिने काम गरिरहेछ। एउटा कुरा यहाँ सेयर गरिहालौँ, हाम्रो दिनमै बिलियन नयाँ सेल्सहरू बन्छन् र नयाँ के अरे सेल्सहरू मर्दै पनि जान्छन् दिनमै, हरेक दिन बिलियन एन्ड बिलियन ट्रिलियन अझ सेल्सहरू बन्छन्। सो यसरी हेर्ने हो भने तपाईँले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ मैले मेरो आज यो सेल्सहरू होइन, यो शरीरको सेल्सहरूमा चाहिँ कतिवटा मारेँ या कतिवटा बचाएँ भन्ने कुराले चाहिँ म्याटर गर्छ। सो जति मुस्कुराउनुहुन्छ त्यति सेल्सहरू बाँच्छन्, जति सेल्सहरू बाँच्छन् त्यति तपाईँको अनुहारमा चमक आउँछ, त्यति तपाईँको रिङ्कलपनहरूमा अटोमेटिकली रिकभर हुँदै जान्छ। यो चाहिँ भित्रको कुरा गरेँ मैले। अब बाहिरको कुराहरूमा पनि के छ भन्दाखेरि हामीले जतिसुकै राम्रो गर्छु राम्रो बन्छु भने पनि तपाईँ घाममा एक्सपोज हुनुहुन्छ, धेरै नै घाममा देखिनुपर्छ। त्यस्तो अवस्थामा डेफिनेटली घामले हाम्रो स्किनलाई धेरै मतलब डाउन गर्छ होइन, खाइदिन्छ भनौँ न, डार्क बनाइदिन्छ। त्यस कारणले चाहिँ वातावरणसँग पनि कसरी कोप गर्ने यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ होइन, बाहिरको वातावरणप्रति। र त्यस कारणले चाहिँ म भन्छु यसको बावजुद पनि जस्तो बाहिरको वातावरण अनि भित्रको वातावरण पनि नमिल्दाखेरि चाहिँ यसले जसको कारणले चाहिँ हामी विभिन्न कारणले चाहिँ रिङ्कलहरू हुन्छ। रिङ्कल चाहिँ फेरि हामीले त अनुहार देखिन्छ त्यस कारणले अनुहारको कुरा गर्छौँ, तर बाई the way हाम्रो अरू भागमाहरू पनि रिङ्कल चाहिँ हुन्छ। यो कुरा हामीलाई थाहा हुँदैन होला या ध्यान दिँदैनौँ, किन त्यो कुरा एक्सपोज हुँदैन भनेर होला। तर मलाई लाग्छ जुनै रिङ्कल भए पनि ओभरअल शरीरमा जुनै पनि रिङ्कल भए पनि या यो चाउरीपन या बुढ्यौलीपन भन्छौँ हामी यसलाई, यो हुनुको कारण भनेको चाहिँ अहिले मैले भने सबभन्दा ठुलो कुरो स्ट्रेस हो, अर्को वातावरण हो, अर्को खानेकुरा पनि हो। यो कुरामा तपाईँले ध्यान दिनु चाहिँ पर्छ नै यदि तपाईँ राम्रो हुन चाहनुहुन्छ भने। र अर्को कुरा चाहिँ अब यसको बावजुद पनि केही सिप लागेन र यसलाई यो तिनटै कुरालाई चाहिँ म्यानेज गर्न मन छ, अलिअलि भएको पनि रिलिज गर्न, धेरै त म भन्दिनँ, केही प्रतिशत चाहिँ यसलाई रिलिज हुन्छ होला। त्यसको लागि चाहिँ हामीले ब्रेन क्यापासिटी इन्क्रिज गर्ने टेक्निकहरू गर्नुपर्ने हुन्छ है। सो म आज यहाँहरूलाई हुन त मैले पहिला पनि गरिसकेको छु। सो यो टेक्निक एउटा सिकाउँछु। यसमा सिम्पल केही पनि गर्नु पर्दैन तपाईँहरूले। सो हाम्रो यो के अरे मुख जति छ यो मुखलाई चाहिँ अलिकति आ गरेर खोल्न पर्ने हुन्छ। जति हामी खोल्छौँ त्यति हाम्रो ब्रेन यो यहाँको भागहरू चाहिँ के अरे यहाँको नसा नर्भस सिस्टमहरू तन्किन सुरु गर्छ। अनि तन्किँदै र जब हामी छोड्छौँ अनि खोल्छौँ बन्द गर्छौँ, सो यो गर्दै जाँदाखेरि चाहिँ हाम्रो यहाँ जति पनि स्ट्रेसहरू जमेका हुन्छन् या कसैले केही भन्दा गाली गर्दा या नमिल्दा हाम्रो सबै अनुहारमा आइरहेको हुन्छ यो कुरा। सो यो कुरा खुल्दै जान्छन् र तपाईँ आनन्दको महसुस गर्नुहुन्छ र रिङ्कलबाट पनि बच्नुहुन्छ, त्यो फ्रेस पनि हुनुहुन्छ। के गर्ने भन्दाखेरि आ गर्ने यसरी अनि बन्द गर्ने, फेरि आ गर्ने बन्द गर्ने, यसरी 9 चोटिसम्म मात्रै गरे हुन्छ, त्योभन्दा बढी गर्नु पर्दैन। अनि यति आ पनि नगर्नुहोस् जसले तपाईँलाई स्टिफनेस दियोस्, एकदम आनन्द हुनुपर्छ। यो टेक्निक गर्दाखेरि तपाईँले आनन्दको साथले गर्नुपर्छ, तपाईँ आफूलाई पनि फिल हुन्छ। अहिले भर्खरै तपाईँ स्ट्रेस रिलिज भएको महसुस गर्नुहुन्छ। जस्तो कि मलाई 2 पटक गर्दाखेरि स्ट्रेसै नभएको जस्तो भइसक्यो भनेपछि तपाईँ 9 चोटि गर्दा त अभियसली रिलिज गर्नुहुन्छ। त्यसकारण आनन्दको साथले, फेरि पनि म भन्दैछु, एकदम आनन्द भावका साथले गर्नुहोला हुन्छ। फेरि एउटा डेमो देखाउँछु म कसरी हुन्छ आनन्द भनेर। मन्द मुस्कान अनि मुख खोल्ने, अनि लामो श्वास लिने, मुस्कुराउँदै छोड्ने। सो यसरी गर्नुभयो भने तपाईँले स्ट्रेस पनि रिलिज हुन्छ, एट the same time तपाईँको अनुहारको जति पनि जुन हाम्रो अनुहारमा पनि विभिन्न प्रेसर पोइन्टहरू हुन्छन् तीहरू रिलिज हुन्छन्, स्ट्रेसका पोइन्टहरू हुन्छन् ती रिलिज हुन्छन् र तपाईँलाई आनन्दको महसुस हुन्छ र रिङ्कल अनि फ्रेसनेस यानि कि चमक पनि हुन्छ। चमक चाहिँ भित्रदेखि नै आउने कुरा हो। त्यस कारणले चाहिँ जति आनन्दित हुनुहुन्छ त्यति नै धेरै चमक हुन्छ, जति धेरै प्रेममा हुनुहुन्छ त्यति धेरै चमक आउँछ। त्यस पछाडि हामी लामो श्वास लिन्छौँ, छोड्छौँ। यो 3 पटक गरिसके पछाडि लामो श्वास लिने, छोड्ने। अब अर्को 3 चोटि गर्दाखेरि चाहिँ अब श्वासलाई पनि जोडौँ।
श्वास लिन्छौँ, छोड्छौँ। तपाईँलाई शीतलताको अनुभव भइसक्यो। तीनचोटि गरिसकेपछि फेरि विश्राम गर्छौँ आनन्दको साथ। अनुहारमा के भइरहेको छ त्यसको महसुस गर्छौँ। अनुहारका मांसपेशीहरू आनन्दित भइरहेका छन्, ऊर्जावान भइरहेका छन्, त्यसलाई महसुस गर्छौँ। पुनः मुस्कुराउँदै श्वास लिन्छौँ, मुस्कुराउँदै छोड्छौँ। फेरि अर्को एकचोटि श्वास लिन्छौँ, मुख खोल्छौँ। यसले तपाईँलाई गहिरो निद्रा पनि दिन्छ। मुख बन्द गर्छौँ। फेरि अनुहारको मांसपेशी र शरीरमा के भइरहेछ त्यसप्रति सजग रहन्छौँ। धेरैजसोलाई सुतौँ सुतौँ लागेको होला, सुत्न पनि सक्नुहुन्छ र अफिसमा बसिराख्नु भएको छ भने एकैछिन आँखा बन्द गरेर ध्यान पनि गर्न सक्नुहुन्छ। अझ पनि ढिला छोड्दै जाने शरीरलाई, मनलाई, अनुहारलाई। अनि बेलुका गर्नुहुन्छ भने बेडमा बसेर आरामले सुतेर पनि गर्न सक्नुहुन्छ। सुत्दै अनि निद्रा लागेपछि आनन्द भइहाल्यो। हस्, मुस्कुराउँदै श्वास लिने, मुस्कुराउँदै छोड्ने, बिस्तारै आँखा खोल्ने। सुतिराख्नु भएको छ भने चाहिँ आँखा खोल्नु पर्दैन। हस्, thank you, नमस्ते।